हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ त्यो क्रोसियाको लाइसेन्स चेन्ज गर्नको लागि होइन गएका थियौँ। त्यसमा चाहिँ प्रोसेस चाहिँ के के हुन्छ भन्ने कुरो तपाईँहरूलाई म सिकाउन चाहन्छु, सुनाउन चाहन्छु। कतिजनाले क्रोसियाको लाइसेन्स म चेन्ज गर्छु भन्ने छ भने होइन, सर्वप्रथम त तपाईँ एउटै कम्पनीमा बसेको 6 महिना बितेको हुनुपर्छ, पर्मिट क्यान्सल हुनु भएन। एउटा कम्पनीमा 6 महिना यदि तपाईँले काम गरेको भएको हुनुपर्छ। त्यति छ भने तपाईँको लाइसेन्स आउँछ। नेपालको ओरिजिनल लाइसेन्स हुनुपर्छ, डुप्लिकेट लाइसेन्स हुनु भएन। डुप्लिकेट लाइसेन्स भयो भने तपाईँलाई अब त्यहाँ के गर्छ त्यो प्रक्रिया उनीहरूको ठाउँमा छ होइन, उहाँ उनीहरूले हेर्दो रहेछ सबै सिस्टममा। त्यही भएर चाहिँ तपाईँहरूलाई मेडिकल अनि यो के भन्छ लाइसेन्सको जुन ट्रान्सलेट हो त्यो बोकेर गएपछि चाहिँ तपाईँहरूलाई लाइसेन्स दिन्छ। तर 6 महिना बिताउनु पर्छ है एउटै कम्पनीमा। बाई the way एउटै कम्पनीमा तपाईँको 6 महिना बितेको छैन भने तपाईँले पाउनुहुन्न। यो चाहिँ लाइसेन्सको प्रक्रिया हो होइन। अब कतिजनाले लाइसेन्स ल्याउने विचार छ, लाइसेन्स चाहियो मलाई भन्नुभएको छ भने क्रोसियामा लाइसेन्स चेन्ज गर्छु भन्ने खण्डमा चाहिँ तपाईँहरूलाई यो छोटो मैले जानकारी दिएँ है साथीहरू।